नमस्कार डाक्टर साहब, नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईँलाई स्वागत।
नमस्ते। हजुर, धन्यवाद।
यो कांग्रेसको जुन अधिवेशन छ त्यसको अनिर्णय र यो अनिश्चितता अन्यलता बढिरहेको छ, के छ अधिवेशन?
हजुर, होइन, यो अधिवेशनको सन्दर्भमा हामीले चाहिँ नि अब पार्टीले चाहिँ नि अधिवेशनको चाहिँ नि अब डेटहरू चाहिँ नि होइन कहिले गर्ने भन्ने चाहिँ नि कार्यपालिका पनि घोषणा गरिसकेको हो। स्थानीय तहदेखि चाहिँ नि माथिल्लो केन्द्रीय तहसम्म 7 तहको चाहिँ नि अधिवेशन यो डेटमा गर्ने र अन्त्यमा चाहिँ नि भाद्रको 19 गतेसम्म चाहिँ नि सम्पन्न गर्ने, 16 देखि 19 सम्म चाहिँ नि केन्द्रीय अधिवेशन हुन्छ भनेर चाहिँ घोषणा गरिसकेको हो। तर अहिले रोकिएको छ, अहिले रोकिने अवस्था आयो किनभने चाहिँ नि अब क्रियाशील सदस्यको अब त्यो जो कार्यतालिका बनेको छ, क्रियाशील सदस्य यति समयसम्म चाहिँ नि अब चाहिँ नि फाइनल भइसक्नुपर्ने थियो, तर त्यो भएन। जस्तो असारको 20-25 गतेसम्म चाहिँ नि क्रियाशील सदस्य फाइनल भइसक्नुपर्ने हुन्थ्यो, तर क्रियाशील सदस्य अहिलेसम्म चाहिँ नि फाइनल भएको छैन। किनभने क्रियाशील सदस्य भनेको अधिवेशनको चाहिँ नि आधारभूत चाहिँ नि माने मतदाताहरू चाहिँ नि क्रियाशील सदस्य नै हुन्। स्थानीय तहदेखि स्थानीय तहमा चाहिँ नि प्रतिनिधिहरू छान्ने क्रियाशील सदस्यहरू नै हुन्। अनि त्यसैबाट क्षेत्रीय प्रतिनिधिहरू हुन्छन्। क्षेत्रीय प्रतिनिधिले अब स्थानीय तहका विभिन्न तहका चाहिँ नि कार्य समितिहरू निर्वाचन गर्छन्। त्यस्तै गरेर चाहिँ नि अब यो महाधिवेशनको प्रतिनिधिहरू, त्यस्तै गरेर चाहिँ नि अब तपाईँको महाधिवेशनको प्रतिनिधिहरू अनि प्रोभिन्सको चाहिँ नि प्रोभिन्सका चाहिँ 7वटा प्रोभिन्सका प्रतिनिधिहरू चाहिँ अधिवेशनका प्रतिनिधिहरू पनि उनीहरूले छान्ने हुन्। तर क्रियाशील सदस्यहरू नै अहिलेसम्म फाइनल हुन सकेको छैन, अन्त्य हुन सकेको छैन। किनभने धेरै जुन प्रकारका जुन पार्टीले जे नियम बनाएको छ, जो विधि बनाएको छ क्रियाशील सदस्य का सन्दर्भमा स्थानीय तहदेखि चाहिँ नि तपाईँको सिफारिस गरेर जानुपर्ने छ, तर त्यसमा चाहिँ विधिपूर्वक भएको छैन। धेरै ठाउँमा चाहिँ अब कतिपय चाहिँ नि जिल्लाहरूमा, कतिपय क्षेत्रहरूमा, कतिपय पालिकाहरूमा चाहिँ नि अब स्वार्थका, व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थका लागि ध्यानमा राखेर चाहिँ नि धेरै दुरुपयोग भएको देखिएको छ। कतिपय चाहिँ नि अब यो क्रियाशील सदस्यका रूपमा चाहिँ नि माथि आउनुपर्ने, उनीहरूको सिफारिस हुनुपर्ने, तिनीहरूलाई हटाइएको छ। कतिपय क्रियाशील सदस्यको लागि जुन जुन योग्यता, जुन जुन मापदण्ड छ, त्यो मापदण्ड नपुग्नेहरूलाई पनि चाहिँ नि माथि गरेको छ। स्थानीय तहदेखि सिफारिस भएर आउनुपर्ने, कतिपय ठाउँमा स्थानीय तहबाट सिफारिस भएकोलाई माथि क्षेत्रीय तहमा, जिल्ला तहमा रिजेक्ट गरिएको छ। कतिपय चाहिँ नि स्थानीय तहमा चाहिँ नि त्यो फारमहरू पनि बाँडिएको छैन। धेरै विकृतिहरू भएको छ, धेरै विकृतिहरू भएको छ। यसले गर्दाखेरि चाहिँ नि धेरै ठाउँहरूमा अब चाहिँ तपाईँको चाहिँ सयौँ वार्डहरूमा चाहिँ अब चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ विवाद, गम्भीर विवाद भएको। त्यो गम्भीर विवादमा अब छानबिन समिति एउटा चाहिँ क्रियाशील सदस्य सन्दर्भमा छानबिन समिति चाहिँ पार्टीले बनाएको छ। त्यो छानबिन समितिले सबैमा निर्णय गरिसकेका छैन। कतिपय मामलामा छानबिन समितिमा पनि विवाद देखिन्छ। त्यो सन्दर्भमा चाहिँ केन्द्रीय नेताहरूले नै चाहिँ यसमा निर्णय गर्नुपर्छ भन्ने पनि भनेको छ। यी सबै विवादले गर्दाखेरि चाहिँ नि अलिकति यो क्रियाशील सदस्य फाइनल हुन सकेको छैन। अझ केही दिन लाग्छ। अब त्यो फाइनल भइसकेपछि अब पार्टी सभापतिको हस्ताक्षर हुन्छ, केन्द्रीय समितिले पास गरेपछि अनि निर्वाचन समितिमा जान्छ। निर्वाचन समितिले सबै जिल्ला र अन्त्यमा चाहिँ नि वार्ड वार्ड लेभलसम्म चाहिँ नि पुर्याउने गरेर चाहिँ नि पठाउँछन्। अनि त्यसको केही दिनपछि 8-10 दिनपछि चाहिँ नि स्थानीय तहमा चाहिँ नि अधिवेशन हुन्छ, स्थानीय तहबाट अधिवेशन सुरु हुन्छ।
यो प्रत्येक अधिवेशनमा कांग्रेसको सधैँ प्रायःजसो क्रियाशील सदस्यताको विवाद देखा परिरहन्छ, यसको कारण चाहिँ के हो?
तर मूल कुरो चाहिँ नि के भने अब अहिले यसपालि चाहिँ नि क्रियाशील सदस्यताका सन्दर्भमा जति पनि विवाद भएको छ, जति पनि तपाईँको चाहिँ नि विधि मिचेर चाहिँ नि काम भएको छ, स्वार्थको लागि, गुटबन्दीको लागि केही न केही विवाद त विगतका महाधिवेशनहरूमा पनि हुन्थ्यो थोरै, तर यसपालि चाहिँ अत्यन्त व्यापक रूपमा चाहिँ नि विवादहरू भइरहेका छ। त्यसलाई समाधान गर्नु जरुरी छ। त्यो चाहिँ नि व्यक्तिगत स्वार्थका लागि कतिपय ठाउँमा गुटगत स्वार्थका लागि छ, स्ट्रिक्टली विधिपूर्वक काम भएको छैन। म त्यसो भए भने चाहिँ गुटभन्दा माथि उठ्नु पर्यो, स्वार्थभन्दा माथि उठ्नु पर्यो। स्ट्रिक्टली लोकतान्त्रिक पार्टी भनेको विधिको शासनमा विश्वास गर्ने पार्टी हो। आफ्नो पार्टीमा पनि चाहिँ नि विधिपूर्वक काम गराउनुपर्छ। त्यसैमा ध्यानमा राखेर चाहिँ नि निर्णय पनि न्यायिक ढङ्गबाट निर्णय हुनुपर्छ। अहिले तपाईँलाई जानकारी पनि होला, पार्टीभित्र पनि चाहिँ नि पार्टी कार्यालयमा पनि चाहिँ नि ठुलो चाहिँ नि धेरै विभिन्न जिल्लाका चाहिँ नि अब पार्टीका चाहिँ जिल्लागत नेताहरू कार्यकर्ताहरू चाहिँ नि सब विरोध गरेर चाहिँ बसिरहेका छन्, उजुरी गरेर बसिरहेका छन्। अब अनसन पनि बसेको छन्, आमरण अनसन समेत चाहिँ नि बसेका थिए कतिपय केही जिल्लाहरूबाट। र चाहिँ नि धरना अहिले पनि कतिपय जिल्लाहरूका चाहिँ साथीहरू चाहिँ धरना गरेर चाहिँ पार्टी कार्यालयमा बसिरहेका छन्।
यो अब यस्तो स्थितिमा चाहिँ अधिवेशनको स्थिति चाहिँ के हो?
महाधिवेशन त अब तपाईँको के भने चाहिँ नि अब हाम्रो पार्टीको अवधि चाहिँ नि 4 वर्ष हो, कार्यपालिकाको अवधि 4 वर्षको हो। 4 वर्ष विशेष परिस्थिति सिर्जना भएको खण्डमा 1 वर्ष थप गर्न सकिन्छ भने चाहिँ 5 वर्षसम्म जान सक्छ। 5 वर्ष पुरा भइसक्यो। त्यसपछि चाहिँ नेपालको संविधानले चाहिँ नि पार्टी कार्यालयहरूको चाहिँ नि आफ्नो चाहिँ नि विभिन्न पार्टीका चाहिँ आफ्नो जति अवधि छ त्यसको 6 महिनासम्म थप गर्न सकिन्छ भनेको छ। त्यो 6 महिना पनि थप गर्दाखेरि भाद्रमा चाहिँ सम्पन्न गर्ने भन्ने हामीले निर्णय गरेको, तर भाद्रमा पनि सम्पन्न हुन सक्ने सम्भावना चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि एउटा ओपिनियन के पनि आएको छ, भाद्र 19 गतेसम्म चाहिँ नि अधिवेशन सम्पन्न भयो भने वर्तमान चाहिँ नि कार्यपालिकाको चाहिँ अवधि समाप्त हुन्छ। त्यसकारण बरु बरु अन्तरिम समिति बनाउनु पर्छ। 13औं महाधिवेशनकै क्रियाशील सदस्यहरूले एउटा अन्तरिम समय 1 वर्ष 2 वर्षको लागि अन्तरिम कार्य समिति बनाओस्, अनि त्यसपछि चाहिँ नि 14औं महाधिवेशन चाहिँ नि 1 वर्ष 2 वर्षभित्र चाहिँ नि गरे हुन्छ भन्ने पनि एउटा प्रस्ताव त्यस्तो पनि आएको छ। अनि अर्को ओपिनियन के पनि छ भने अब केही 2-3 हप्ता अब ढिला हुने भए पनि त्यसलाई स्वीकार गरेर चाहिँ नि अब भाद्रमा सम्पन्न हुन सकेन भने चाहिँ नि आश्विन कार्तिकसम्म सम्पन्न गर्न सकिन्छ भन्ने पनि त्यो पनि विभिन्न प्रकारका चाहिँ नि विचारहरू अहिले चाहिँ नि प्रस्तुत भइराखेका छन्।
डाक्टर साहबले चाहिँ यो अधिवेशनलाई लिएर आफ्नो उम्मेदवारी पनि प्रस्तुत गर्नुभएको छ सभापतिलाई, के एजेन्डा डाक्टर साहबले चाहिँ उठाउनु?
होइन, उम्मेदवारी त म त के भन्छु भने चाहिँ नि अब मै उम्मेदवार हुन्छु भनेर मैले प्रचार गरेका छैन, तर देशका विभिन्न भागबाट चाहिँ नि तपाईँ चाहिँ नि उम्मेदवारी हुन चाहिँ नि अब वरिष्ठताको आधारमा पनि चाहिँ नि विगतका योगदानको आधारमा पनि तपाईँले चाहिँ नि लड्नुपर्छ भन्ने चाहिँ नि मेरो पक्षमा पनि धेरै ओपिनियन छ। त्यसकारण मैले भनेको छु म पनि सभापतिको लागि चुनाव लड्न तयार छु, सम्भावना छ। त्यो तर के भने चाहिँ नि लड्ने नलड्ने भन्ने चाहिँ त्यसै बखतमा थाहा हुन्छ, नोमिनेसन फाइल गर्ने बेलामा थाहा हुन्छ। के भने म त केमा विश्वास गर्छु भने पार्टीमा चाहिँ एकता कायम गर्नुपर्छ, धेरै चाहिँ पार्टीभित्र शक्ति सङ्घर्षलाई चाहिँ नि घटाउनुपर्छ, धेरै गुटबन्दी गर्नु पनि हुँदैन, व्यक्ति व्यक्ति बिचमा धेरै प्रतिस्पर्धा गर्नु पनि हुँदैन। पार्टीभित्र शक्ति सङ्घर्ष बढी हुन थाल्यो भने चाहिँ नि पार्टीलाई चाहिँ नि धेरै नोक्सान हुन्छ। त्यसकारण सकेसम्म जो सभापति हुन्छ, जसको पक्षमा जो उपयुक्त छ, निर्विरोध रूपमा चाहिँ नि निर्वाचित होस्, सकेसम्म निर्विरोध रूपमा निर्वाचित होस्। निर्विरोध रूपमा भएन भने प्रतिस्पर्धा पनि हुन सक्छ। सकेसम्म आफू आफू मिलेर चाहिँ नि आफ्ना मिल्ने विचारहरू मिलेर चाहिँ नि व्यक्तिहरू मिलेर एकमतले चाहिँ नि उम्मेदवारी प्रस्तुत गर्नुपर्छ भने। त्यसकारण म पनि चाहिँ प्रस्तुत गर्न तयार छु, प्रस्तुत गर्ने मेरो पनि सम्भावना छ, धेरैको समर्थन पनि छ। कतिपय साथीहरू भन्छन् पार्टीको नेतृत्व तपाईँले गर्नुपर्छ, कथम कदाचित पार्टीको नेतृत्व नगर्ने हो भने सरकारको नेतृत्व गर्न तपाईँभन्दा उपयुक्त छैन सर, तपाईँ अत्यन्त उपयुक्त व्यक्ति हो, अरू उपयुक्त त्यति नहोला, त्यसकारण चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ साथीहरूको माग छ। त्यसकारण चाहिँ के भने चाहिँ नि मै हुनुपर्छ भनेर कसैले पनि भन्नु हुँदैन, म पनि भन्छु, म पनि मै हुनुपर्छ भनेर चाहिँ म पनि भन्दिनँ, कसैले पनि भन्नुहुन्न। अब जसको पक्षमा चाहिँ नि आवाज बढी आउँछ, जसको पक्षमा आवश्यकता देखिन्छ, जसको पक्षमा बढी समर्थन छ, जो उपयुक्त छ, त्यही व्यक्तिलाई चाहिँ नि अगाडि बढाउनुपर्छ, सकेसम्म निर्विरोध रूपमा बढाउनुपर्छ, होइन भने चाहिँ नि प्रतिस्पर्धाको रूपमा चाहिँ नि अगाडि बढ्नुपर्छ।
तर पार्टीभित्र चाहिँ जुन विगतको तुलनामा दुईटा धुरी जस्तो थियो पहिला, अहिले चाहिँ धेरै गुटो उपगुट, गुटैमा पनि धेरै उपगुटहरू एकदमै विभक्त भयो जस्तो लाग्दैन डाक्टर साहबलाई?
त्यही अलिकति गुट भएको छ, त्यसकारण मेरो चाहिँ नि भनाइ नै त्यही हो। हेर्नु, राजनैतिक दलभित्र चाहिँ नि धेरै गुटबन्दी गर्नु चाहिँ नि त्यति पनि उचित होइन। चाहिँ नि अरू लोकतान्त्रिक मुलुकहरूमा पनि राजनैतिक दलभित्र चाहिँ नि शक्ति सङ्घर्ष नेपालमा जति भएको छ, स्थानीय तहदेखि केन्द्रीय तहसम्म शक्ति सङ्घर्ष देखिन्छ, गुटहरू देखिन्छ।
अरू मुलुकहरूमा पनि, अरू डेमोक्रेटिक मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा पनि यस प्रकारको शक्ति सङ्घर्ष चाहिँ देखिँदैन। त्यसकारण पार्टीभित्र एकता हुनुपर्छ। शक्ति सङ्घर्ष भनेको त निर्वाचनमा चाहिँ अन्य पार्टीसँग प्रतिस्पर्धा हुने हो। आफ्नै पार्टीभित्र धेरै चाहिँ प्रतिस्पर्धा र झैझगडा चाहिँ विवाद गर्नु चाहिँ त्यति पनि उचित हुनुहुन्न। सकेसम्म चाहिँ एकमत भएर एकता कायम गर्नुपर्छ। जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टीमा त्यति शक्ति सङ्घर्ष भएर चाहिँ त्यसै बहुमतबाट त्यत्रो राम्रो मतले जितिएको पार्टी पनि चाहिँ अहिले टुक्रा भयो र हामी प्रतिस्पर्धा के अरे हामी अपोजिसन पार्टीको रूपमा कम भोट ल्याएर अपोजिसन पार्टी भएको पार्टीले पनि चाहिँ अब पार्टीको सभापति पनि नेतृत्व लिन, सरकारको नेतृत्व लिन सफल हुनुभयो। किनभने चाहिँ नि सत्ताधारी कम्युनिस्ट पार्टीको बिचमा ठुलो विवाद भएको हुनाले, शक्ति सङ्घर्ष भएको हुनाले। त्यसकारण कुनै पनि पार्टी शक्ति सङ्घर्ष भयो भने चाहिँ नि अर्को अपोजिसन पार्टीलाई, त्यसको प्रतिस्पर्धी अर्को पार्टीलाई चाहिँ नि अब त्यसमा चाहिँ नि फाइदा हुन्छ, हित हुन्छ। त्यसकारण चाहिँ नि पार्टीभित्र चाहिँ एकता, हाम्रो पार्टीभित्र पनि एकता कायम गर्नुपर्छ। हामी धेरै डिभाइडेड हुनुहुन्न। हामी बढी चाहिँ नि विभाजित भयौँ भने चाहिँ नि अन्य पार्टीलाई फाइदा हुन्छ, आफ्नो पार्टीलाई नोक्सान हुन्छ। त्यसकारण हामी एक भएर जानुपर्छ, मिलेर जानुपर्छ भन्छु।
डाक्टर साहब चाहिँ आर्थिक मामलाको विज्ञ पनि हुनुहुन्छ, लामो समय अर्थमन्त्री पनि हुनुभयो। अहिले नेपाली काङ्ग्रेसको आर्थिक नीति चाहिँ मा एकदम अस्पष्टता छ, क्लियर छैन भन्ने कुराहरू धेरै भिजन क्लियर भएन। पहिला चाहिँ जुन समाजवाद भनिन्थ्यो त्यो अहिले चाहिँ के हो आर्थिक नीति काङ्ग्रेसको भन्ने चाहिँ आइरहेको छ नि।
होइन, काङ्ग्रेसको आर्थिक नीति नै सही नीति हो, त्यसैलाई सबैले स्वीकार गरेका छन् अहिले, होइन चाहिँ नि। अब हाम्रो लक्ष्य चाहिँ समाजवादी लक्ष्य हो। समाजवाद भनेको चाहिँ तपाईँको चाहिँ क्लासिकल हिसाबले चाहिँ जुन प्रकारको समाजवाद थियो त्यो अहिलेको संसारमा त्यो समाजवाद संसारमा कहीँ पनि छैन। सबै पहिले पहिले भन्थ्यो समाजवाद भनेको त सम्पूर्ण चाहिँ सबै सरकारले नै नेतृत्व लिने, सरकारले नै उद्योग धन्दा चलाउने चाहिँ नि सबै उत्पादनका साधनहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने, सामाजिकरण गर्ने भनेर भन्थे। त्यसलाई आज सारा संसारबाट चाहिँ अलग भइसकेको छ। त्यसकारण पुँजीगत विकास पनि हुनुपर्छ, लगानीको विकास पनि हुनुपर्छ। त्यसको विकास भइसकेपछि चाहिँ नि राज्यको आम्दानीका स्रोतहरू बढ्छन्, राज्यको चाहिँ नि तपाईँको वृद्धि दर पनि माथि जान्छ, राज्यको सरकारको राजस्व पनि बढ्छ। राजस्व ठुलो हुन थालेपछि चाहिँ नि अब समाजवादको मुख्य लक्ष्य भने त तल्लो वर्गको जीवनस्तर माथि उठाउने हो, तल्लो वर्गको जीवनस्तर माथि उठाउने हो, कुनै पनि प्रकारको शोषणको अन्त्य गर्ने हो, कुनै पनि प्रकारको शोषण हुन नदिने, चाहे चाहिँ तपाईँको चाहिँ उपभोक्ताहरूको शोषण होस्, चाहे श्रमिकहरूको शोषण होस्, श्रमिकहरूलाई पनि अधिकार दिनुपर्छ, होइन। अब तपाईँको ट्रेड युनियनको अधिकार, हडताल गर्ने अधिकार, कलेक्टिभ बार्गेनिङको अधिकार, यी सबै लोकतान्त्रिक पद्धति चाहिन्छ। त्यसकारण हामी समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्नुपर्छ भन्ने काङ्ग्रेसको दर्शन हो, बहुदलको पक्षमा हो। त्यसकारण त्यसैलाई अहिले सबैले कम्युनिस्ट भनेको एक दलमा विश्वास गर्ने हो, कम्युनिस्ट व्यवस्था भनेको। तर अहिले कम्युनिस्ट पार्टीले पनि चाहिँ बहुदलमा विश्वास गरेर चाहिँ आएको छ। र हामीले चाहिँ जस्तो चाहिँ 2048 सालपछि चाहिँ अझ 7 सालपछि, 7 सालको क्रान्तिपछि काङ्ग्रेसकै नेतृत्वमा तपाईँको चाहिँ जस्तो जुन सामन्तवादी प्रथालाई अन्त्य गर्ने नीतिहरू चाहिँ काङ्ग्रेसले नै सुरु गरेको हो। समाजवादी लक्ष्य हासिल गर्नको लागि एउटा चाहिँ प्रारम्भिक काम चाहिँ त्यो हो। पछि चाहिँ 2048 सालपछि उदारवादी अर्थ चाहिँ नीति ल्याएर तपाईँको चाहिँ गैर सरकारी क्षेत्रलाई पनि प्रवर्धन गर्ने, निजी क्षेत्रलाई पनि चाहिँ अगाडि बढाउने, स्वदेशी पुँजी पनि बढाउने, स्वदेशी पुँजी लगानी पनि बढाउने, वैदेशिक लगानी पनि बढाउने, जसले गर्दाखेरि चाहिँ नि तपाईँको आर्थिक गतिविधि बढ्छ, रोजगारीका अवसरहरू बढ्छ, अनि सरकारको चाहिँ नि तपाईँको राजस्व चाहिँ वृद्धि पनि हुन्छ, जसले गर्दाखेरि तल्लो वर्गको जीवन स्तरको लागि र चाहिँ नि अब तपाईँको चाहिँ नि डिस्प्यारिटी, जुन प्रकारको रिजनल डिस्प्यारिटी छ त्यो रिजनल डिस्प्यारिटीलाई हटाउन पनि सजिलो हुन्छ भनेर जुन आर्थिक नीति ल्यायौँ त्यस बखतमा चाहिँ नि यो निजी क्षेत्रलाई प्रवर्धन गरेको नीतिलाई चाहिँ आलोचना पनि गरिएको थियो। एक थरी व्यक्तिहरूले, एक थरी पार्टीहरूले नेपाली काङ्ग्रेसलाई यो चाहिँ नि पुँजीवादी नीति हो, यो समाजवादी होइन भनेर भन्थे। हामीले भने त्यो सरासर गलत हो, सरासर गलत हो। समाजवादी लक्ष्य हासिल गर्नको लागि पनि प्रारम्भिक तहमा पुँजीवादको विकास गर्नुपर्छ। जस्तो मैले उदाहरण दिन्थेँ, चीन जस्तो मुलुकमा, रसिया जस्तो मुलुकमा जो चाहिँ नि अब कम्युनिस्टको नाममा चाहिँ नि शक्ति सङ्घर्ष, त्यो के तपाईँको चाहिँ नि क्लास कन्फ्लिक्ट गरेर चाहिँ नि तपाईँको अब कम्युनिजम आएको मुलुकमा चाहिँ सारा राष्ट्रियकरण भएको चाहिँ मुलुकमा पनि चाहिँ उनीहरूले पनि निजी क्षेत्रलाई प्रवर्धन गर्न अब निजीकरणका कार्यक्रम पनि पचासौँ हजार उद्योगहरूलाई निजीकरण गरे अनि निजी पुँजीलाई चाहिँ प्रवर्धन गर्न थाले, विदेशी पुँजीलाई पनि चाहिँ तपाईँको इन्करेज गर्न थाले। त्यसले गर्दाखेरि राज्यको आम्दानी, राष्ट्रको आम्दानी चाहिँ निकै बढ्यो। जस्तो चीन पनि चाहिँ अत्यन्त पछाडिको मुलुक थियो, गरिब मुलुक थियो, तर जब उदारवादी अर्थनीति 1970s को डिकेडमा उदार अर्थनीति लिएपछि उनीहरूको राष्ट्रको समृद्धि निकै माथि गयो। त्यस्तै पश्चिमी मुलुकहरूमा, डेमोक्रेटिक मुलुकहरूमा पनि जुन सोसियलिस्ट पार्टीहरू थिए, बेलायतको हो अथवा चाहिँ तपाईँको अब तपाईँको जर्मनीको होस्, अन्य मुलुकहरूका होस्, डेभलपिङ कन्ट्रीमा भारत जस्ता मुलुकहरूमा होस्, त्यहाँ पनि चाहिँ नि अब निजी क्षेत्रलाई पहिलेभन्दा चाहिँ निकै प्रवर्धन गरेपछि चाहिँ नि राष्ट्रको चाहिँ नि तपाईँको आर्थिक वृद्धि निकै, सम्पन्नता निकै बढ्न थालेको छ। जसले गर्दाखेरि चाहिँ नि अलि तल्लो वर्गको चाहिँ नि गरिबी निवारण गर्ने, तल्लो वर्गको जीवन उत्थान गराउने चाहिँ नि सामाजिक क्षेत्रको विकास गर्ने, पूर्वाधारको विकास गर्ने, राष्ट्रिय आय बढाउने, यी सबै कामहरू हुन थालेको छ। त्यो नेपालमा पनि अब त्यही सफल भयो। त्यो नेपाली काङ्ग्रेसकै चाहिँ नीति थियो, जसले गर्दाखेरि अहिले अब पछि साम्यवादी दलहरू पनि सरकारमा चाहिँ नि आए, सरकारमा चाहिँ सरकारको नेतृत्व लिए अनि चाहिँ गएको निर्वाचनमा चाहिँ नि उनीहरू विजयी पनि भए। तर उनीहरूले पनि चाहिँ हामीले जो नीति सुरु गऱ्यौँ, अब निजी क्षेत्रको चाहिँ लगानी प्रवर्धन गर्ने भन्ने चाहिँ गर्ने, सरकारले गर्न सक्ने काममा सरकारले गर्नु पर्यो, निजी क्षेत्रले गर्न सक्ने काममा चाहिँ नि दक्षतापूर्ण ढङ्गले चाहिँ कतिपय आर्थिक गतिविधिहरू निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, कतिपय क्षेत्रमा चाहिँ यो सरकारले गर्ने उपयुक्त ठाउँमा सरकारले गर्ने, कतिपय गैर सरकारी क्षेत्रलाई नै प्रवर्धन गर्ने, कतिपय क्षेत्रमा चाहिँ नि तपाईँको कोअपरेटिभ सेक्टरलाई पनि प्रवर्धन गर्ने, यी सबै विभिन्न यसरी चाहिँ नि त्यो चाहिँ नि उदार अर्थनीति भनेको चाहिँ नि केवल एक पक्षलाई मात्रै प्रवर्धन गर्ने होइन, सबै पक्षलाई जहाँ जहाँ जो उपयुक्त छ, जुन समूह उपयुक्त हुन्छ तिनीहरूलाई नै चाहिँ नि अब स्थान दिनुपर्छ देखिन्छ। यो नीतिलाई चाहिँ नि अहिले सबै दलहरूले चाहिँ नि यसलाई स्वीकार गरेको छ।
तर यो
त्यसकारण हामीले लिएको, नेपाली काङ्ग्रेसले लिएको नीतिलाई चाहे लोकतन्त्रका सन्दर्भमा होस्, बहुदलमा विश्वास गर्ने पार्टी सुरुदेखि नै नेपाली काङ्ग्रेस नै हो, त्यसलाई अहिले सबै दलले स्वीकार गरेका छन्। त्यस्तै गरेर चाहिँ नि अब उदार अर्थनीति, अब समाजवादी लक्ष्य हासिल गर्नको लागि पनि डेमोक्रेटिक प्रोसेसबाट चाहिँ नि अब समाजवादी लक्ष्य हासिल गर्न डेमोक्रेटिक सोसियलिजम भन्ने, त्यसलाई अहिले चाहिँ नि एक दलमा विश्वास गर्ने पार्टीहरूले पनि बहुदललाई डेमोक्रेटिक प्रोसेसबाट समाजवाद लक्ष्य हासिल गर्ने कुरा सबैले स्वीकार गरेका छन्। नेपालको संविधान चाहिँ नि हेर्नुहोस्, अहिले वर्तमान संविधानको चाहिँ नि प्रस्तावनामा हेर्नुहोस्, समाजवादी लक्ष्य हासिल गर्ने, समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक निर्वाचित सरकार, बहुदलीय चाहिँ नि राजनैतिक व्यवस्था, मौलिक अधिकारहरू, पिरियोडिक इलेक्सन, आवधिक निर्वाचन, त्यस्तो स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, यी सबैको चाहिँ नि केही माध्यमद्वारा चाहिँ नि डेमोक्रेटिक मिन्सबाट चाहिँ नि समाजवादी लक्ष्य हासिल गर्ने भन्ने नेपालको चाहिँ संविधानको चाहिँ प्रस्तावनामा पनि चाहिँ नि घोषणा गरिएको छ।
तर यो जुन उदार अर्थनीति छ यसले चाहिँ राज्य लोक कल्याणकारी हुनुपर्छ भन्ने उद्देश्यलाई पुरा गर्दैन, अथवा यो स्वास्थ्य शिक्षा जस्तो चाहिँ सेक्टर चाहिँ प्राइभेटलाई दिनु हुँदैन भन्ने कुरा पनि अहिले उठिरहेको छ।
होइन, कसले दिँदैन भन्छ, सरकारले पनि दिन्छ, प्राइभेटले पनि दिन्छ। अब प्राय चाहिँ तपाईँको चाहिँ नि अब अहिले चाहिँ नि कम्युनिस्ट मुलुकहरूमा पनि चाहिँ नि, कम्युनिस्ट जस्तो मुलुकहरूमा पनि चाहिँ नि प्राइभेट सेक्टरको पनि चाहिँ नि एडुकेसन छ। जस्तो सरकारले पनि चाहिँ नि निःशुल्क शिक्षा पनि सरकारले प्रदान गर्छ, सरकारी विद्यालयहरू पनि प्रशस्त छन्। स्थानीय जस्तो चाहिँ नि हाई स्कुल एडुकेसनसम्म सरकारी विद्यालयहरूमा चाहिँ नि फ्री एडुकेसन, निःशुल्क शिक्षा दिने भन्ने चाहिँ नि काङ्ग्रेसले नै घोषणा गरेको हो पहिला 48 सालदेखि नै। अब माध्यमिक शिक्षासम्म निःशुल्क गर्ने, त्यहाँदेखि सरकारी विद्यालयहरू पनि देशभरि चाहिँ सङ्ख्या बढेको छ। त्यसको अतिरिक्त चाहिँ नि जो निजी क्षेत्रमा चाहिँ नि पनि पढ्न चाहन्छन् उनीहरूलाई पनि चाहिँ नि ठाउँ दिने हो। त्यसकारण चाहिँ यो नेपालमा मात्रै होइन, संसारभरि एभन साम्यवादी मुलुकमा, समाजवादी मुलुकहरूमा पनि चाहिँ नि निजी क्षेत्रलाई पनि चाहिँ नि अब तपाईँको शिक्षाको क्षेत्रमा पनि ठाउँ दिएको छ, त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि ठाउँ दिएको छ। तर धेरै शोषण नगरून् भनेर सरकारले नीति नियम गर्न, साह्रै शोषण गर्न दिँदैन। सरकारले नीति नियम गराउँछ, नियमन गर्ने काम चाहिँ नि सरकारको हो। अब यदि चाहिँ नि अब त्यो भएन भने चाहिँ नि अब कतिपय निजी क्षेत्रमा सरकारको क्षमताभन्दा निजी क्षेत्रको क्षमता कतिपय ठाउँमा बढेको पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ नि अब नेपालमै पनि तपाईँलाई थाहा छ कतिपय विदेशमा पढ्न जान्छ, अब हिन्दुस्तानमा पनि पढ्न जान्छन्, कति कति पनि युरोपमा चाहिँ पढ्न जान्छन्, अस्ट्रेलियामा पनि पढ्न गएका छन्। त्यसकारण चाहिँ नि त्यसलाई खुलेआम हामीले पनि चाहिँ नि ठाउँ चाहिँ नि दिनुपर्छ, जसले गर्दाखेरि विदेशमा जाने सङ्ख्या चाहिँ नि अझ घटोस्, स्वदेशमै चाहिँ नि त्यो होस्। अब नेपालमा चाहिँ नि जसले गर्दाखेरि चाहिँ नि अब विदेशीहरू पनि हामीले जस्तो मेडिकल एडुकेसनमा प्राइभेट सेक्टरलाई पनि एलाउ गऱ्यौँ, त एउटा मात्रै विश्वविद्यालय थियो सरकारको। अब निजी क्षेत्रमा पनि चाहिँ अब मेडिकल एडुकेसनमा चाहिँ एलाउ गरी माने पर्मिसन दिइसकेपछि अब तपाईँको निजी क्षेत्रले पनि चाहिँ अब तपाईँको मेडिकल एडुकेसन दिन थालेपछि विदेशबाट पनि नेपालमा पढ्न थाले। तपाईँको चाहिँ श्रीलङ्काबाट पनि आएको छन्, हिन्दुस्तानबाट पनि आएको छन्, अनि अन्य मुलुकहरूबाट पनि चाहिँ नि अब मालदिप्सबाट पनि नेपालमा आएको छन्, कतिपय चाहिँ नि आएको छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ रोजगारीका अवसरहरू, आर्थिक गतिविधिहरू चाहिँ यसले मद्दत गर्दछ।
अन्त्यमा डाक्टर साहब, यो अहिले चाहिँ काङ्ग्रेसको सभापतिकै नेतृत्वमा सरकार बनेको छ, संयुक्त सरकार।
हो हो।
यो सरकारबाट डाक्टर साहबले के अपेक्षा?
होइन, सरकारको दायित्व त अब सरकार त अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकारी बन्नको अब अन्य पार्टीले नै समर्थन गर्न थालेपछि हामी तयार हुनुपर्छ भनेर हामीले भनेको हो। यो त राम्रै हो, सकारात्मक डेभलपमेन्ट नै हो। नेपाली काङ्ग्रेसकै सभापतिको नेतृत्वमा सरकार बन्न थालेको छ, तर अब के अरे सरकारले पूर्णता अहिलेसम्म पाएको छैन, किनभने पावर सेयरिङ जुन रूपले गर्नुपर्थ्यो मन्त्रीमण्डल बनाउँदाखेरि चाहिँ नि अन्य पार्टीहरूसँग चाहिँ भाग लगाउने कामहरू चाहिँ नि पनि बारेमा केही समाधान, त्यसबारे केही समझदारी अझसम्म नभइसक्या भएर हुनसक्छ, अलिकति ढिला भयो। सकेसम्म चाँडो चाहिँ नि यो सम्पन्नता प्राप्त गरोस् मन्त्री परिषदले, चाँडो चाहिँ नि अलिकति क्रियाशील हुन सकोस् भन्ने चाहिँ नि भनाइ छ। अब बजेट पनि घोषणा गर्नु पर्यो, अब यो चाहिँ नि चाँडो होस्। अलिकति ढिला भएको छ चाहिँ नि राजनैतिक दलहरूको बिचमा चाहिँ जुन दलहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सरकारमा चाहिँ नि तपाईँको विश्वासको मत दिएका छन्, उनीहरूको बिचमा चाहिँ नि अझ पूर्णतया चाहिँ नि सायद अब यो चाहिँ नि समझदारी क्रिएट नभइसक्या भएर चाहिँ नि यो मन्त्री परिषदले पूर्णता पाएको छैन। अब चाँडो नै, अब धेरै दिन होइन, एक दुई दिनमै चाहिँ पूर्णता पाएर काम चाँडो होस् भन्ने चाहिँ नि हाम्रो चाहिँ नि चाहना छ।
हस् त डाक्टर साहब, नेपाल खोज अनलाइनलाई समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
हस् हस् हस्।